ल जान्छौँ है, ल राम्रोसँग बस्नु।
नम्बर लादै खाँदैछ।
नानी बाई भनिदियो। Oh my God! ल साथी हो, शुभ बिहानी, शुभ बिहानी। आजको दिन चाहिँ हाम्रो काउले वनको दोस्रो दिन। अब हामी चाहिँ भर्खर उठेको होइन, होइन न, आँखा पनि कस्तो यत्रा यत्रा सुन्ने आँखा, निन्द्रा पनि पुगेको छैन होइन। मा कसम कस्तो निन्द्रा नलाएर हो कि के भएको हो खोइ, सुत्न त मजाले सुते अब हेर्नु, भर्खर उठेको होइन, मुख पनि धोएन हामी। दाइ यहाँ हुनुहुन्छ है। ल दाइ गुड मर्निङ।
दाइ पनि यस्तै छ होइन।
दाइ पनि उहाँको आफ्नो भ्लगमा एकदम बिजी हुनुहुन्छ, एडिट गर्दै हुनुहुन्छ है। हामी चाहिँ चिया लिन लगाएको भर्खर उठेर है। दिदीले यहाँ बवाल तरिकाको हेर्नु त, कपै राम्रो क्या होइन दाइ?
कप राम्रो।
चिया त झन् कस्तो होला।
यता देख्दाखेरि फेरि मै राम्रो।
बवाल। अनि तपाईँहरूले भ्यू त के हेर्नुहुन्छ, हेर्नु न, यस्तो यस्तो भएको क्या हेर्नु त। यी बिहानको मौसम, काउले वनको मौसम हेर्नु त, आम्मा यी यस्तो छ अवस्था यार, बिजोग छ। के हेरिएला त नि, यो पाराले भ्यू हेरिन्छ हामी आज, छैन छाटकाट होइन दिदी? उहाँले चाहिँ हामीलाई चिया पकाएर खिलाउनु भयो, खाना बनाएर खिलाउनु भयो है। उहाँको घरमा बसेछौँ आज चाहिँ हामी। यी हेर्नु यहाँ के लेखेछन्, नेपाली पढ्न मलाई खासै आउँदैन, इङ्ग्लिसको मान्छे। गाउँले डाँडा सामुदायिक के हो होमस्टे हो कि निस्डी 7 धर्केसी हो दाइ, पाल्पा, घर नम्बर 7। हामी चाहिँ घर नम्बर 7मा छौँ। र यहाँ चाहिँ यो सिस्टम के रहेछ भन्दाखेरिमा यो घर नम्बर 1 2 3 4 भन्ने हुँदो रहेछ क्या, नम्बर सिस्टम हुँदो रहेछ। र हामी चाहिँ 7 नम्बरमा छौँ है, घर नम्बर 7मा छौँ। यदि तपाईँहरू पनि आउन सक्नुहुन्छ मजाले, यदि चाहना इच्छा छ भने है। मस्त लाएर मौसम चाहिँ बवाल छ अहिले, चिसो छ त्यस मौसम चाहिँ। अनि बादल चाहिँ पुरै लागेर गमक्क भएछ यार। बादल भन्छ कि हुस्सो के हुस्सो कुहिरो है त। अहिले केही समय पछाडि हामी चाहिँ खानासाना खाएर बाहिर निस्कन्छौँ उता डाँडोतिर होइन। तपाईँहरूले मजाले के भन्छ भिडियो हेरेर इन्जोय गर्न सक्नुहुन्छ है त। टक्क लाएर गाह्रो छ, गाह्रो छ। र आज चाहिँ हामी मजाले घुमेर घरतिर फर्किन्छौँ, 2-3 बजीतिर फर्किन्छौँ होला सायद यहाँदेखि है त। अहिले पछि खाना खाएपछि भेट गरौँला ल। Okay, keep watching. अनि हेर्नु न खाजामा आज के छ के, कसम भनेको तै त्यो लाइफमा अहिलेसम्म यो वाला खाजा चाहिँ मैले खान पाएको थिएन। Thanks God, दादासँग आएर चाहिँ पहिलोचोटि यो खाजा खान पाएँ। एकदम खुसी छु म, खुसीको सीमा नै छैन कि कसम भने यार।
हाम्रो दिदीलाई विशेष
एकदम कि हाम्रो दिदीलाई त मा कसम बिग रेस्पेक्ट हो कि एकदम होइन। ल हेर्नु त, एकदम पालपाली कोडाको रोटी चट्ट परेको होइन, हेर्दाखेरि कालो भए पनि खाँदाखेरि चाहिँ एकदम स्वादिष्ट, मिठास होइन त।
मिठो।
कुरै नगरौँ, यसको कुनै प्रशंसा गरेर पनि सक्दैन क्या। जति नै प्रशंसा गरे पनि के हुन्छ दाइ, कमी नै हुन्छ हो कि नै? यसको लागि त तपाईँहरूलाई पनि थाहा होला, खाने मान्छेलाई थाहा होला कोडोको रोटी कस्तो बवाल हुन्छ भन्ने कुरा त है। दाइले च्याप कि च्याप
कोदोको जे खाए पनि मिठो
हुन्छ। सुरु गर्छु ल, खानु त पऱ्यो, फेरि सेलाउला नि त होइन। हेर्नु नि यहाँ लोकल अन्डा हो नि फेरि, यो कुनै बजारको होइन, हेर्नु है लोकल हो है। लोकल फेरि यस्तो हुन्छ कि अलिक सानो हुन्छ, देख्नुभयो? देख्नुभएको छ कि नै? देख्नुभएको छ नि? खाने होइन नि फेरि, हेर्ने मात्रै हो होइन त। टक्क यहाँ चिया, अनि यहाँ चाहिँ टक्क हेर्नु त, यो दिदीले यहीँ बारीमा फलाउनु भएको होला सायद है। ल सुरु गरेँ है त, मजाले खाएपछि भेट्नुपर्छ फेरि। Let's see. हेर्नु न साथी हो, मेरो दिदीले त थपेको थपै गर्नुभयो कसम भनेको है। रोटी खाएर सकेको थिएँ, फेरि दुईवटा थपिसक्नु भयो यहाँ हेर्नु त। कसम यतिको त मेरो मम्मीले पनि गर्नुभएको थिएन क्या अहिलेसम्म है। फेरि मेरो मम्मीले भिडियो हेर्दै हुनुहुन्छ होला, फेरि त्यहाँ रिसाउने होइन ल मम्मीजी। होइन त है, चट्ट आम्मा होइन त। ल है, तपाईँहरू पनि काउले वनतिर आउन नबिर्सिनु होला।
दाइ हामीलाई बिहान बिहान के रुचि होला है, भर्खर उठेको यसको स्वादै कडा भएर हो।
हो।
माला पनि हो। नमस्ते भाग्यमानी नानी, भाग्यमानी। यहाँ चाहिँ अहिले बिदाई कार्यक्रम भइरह। हामी चाहिँ अब काउले डाँडादेखि हामी बस्ने घरदेखि फर्किन लाग्छौँ होइन, र हाम्रो लागि चाहिँ बिदाई गर्दै हुनुहुन्छ यहाँ दिदीले है त। ल दिदी अब जाने त होला नि है, के गर्ने हजुरलाई दुःख दियौँ हामीले, धेरै दुःख दियौँ। अब हजुरले धेरै मिठो मिठो खानाहरू पकाएर खिलाउनु भयो, खाजाहरू मिठो बनाएर खिलाउनु भयो।
सामान अडासे
हजुर सामान छोडे होइन, छोड्यो भने पछि पछि आउँदाखेरि लिने होला फेरि। जान्छौँ है, ल राम्रोसँग बस्नु।
नम्बर लादे खाट्नु छ।
हजुर दाइ, हजुरको नम्बर दिनु त,
दिदीको नम्बर टिप।
मेरो नम्बर त
टिप्नु दाइ, मैले त यहाँ त्यही हो।
भन्नु त दिदी।
एकछिन है।
नानी बाई भनिदियो, नानी बाई भनिदियो। ल साथीहरू के गर्ने अब आज चाहिँ हाम्रो काउले डाँडाको दोस्रो दिन हो है होइन, तपाईँहरूले थाहा पाइसक्नुभयो। र म चाहिँ यो अवस्थामा निस्किरहेको छु अहिले। हेर्नु न कस्तो नाजुक छ महाकसम मौसम हेर्नु, ब्याकग्राउन्डमा मौसम हेर्नु त कस्तो छ, पुरै क्लियर छैन कि मौसम, लास्टै धुसी के भन्छ यो हुस्सु हो कि के हो लागिरहेको छ, डेन्जर होइन। यहीँको यहीँ मान्छेलाई पनि देख्दैन कि यहाँदेखि ऊ त्यो परसम्म पनि देख्न गाह्रो भयो, पुरै छपक्कै लाहा होइन, गमक्क भयो मौसम। के गर्ने है, काउले डाँडाको भ्यू हेर्न आएको महाकसम बिजोग हुने भयो यार, पानी परेहा परेहा हुस्सु र पानी हेर्न आएको जस्तै भइरह अहिले चाहिँ होइन, गाह्रो छ। अब हामी चाहिँ उता डाँडातिर जान्छौँ, हेरौँ कतिको मौसमले साथ दिन्छ। र केही समय पछाडि 2-4 घन्टा पछि चाहिँ हामी घरतिर रिटर्न ब्याक हुनुपर्ने हुन्छ। र बाटोमा चाहिँ आज एकदम गाह्रो हुन्छ होला कि दाइ है, हिजो आउँदा त कति गाह्रो भएको थियो।
सोचे जस्तो जे हामी सोचेर आएको थियौँ नि, जस्तै यहाँको भिडियो खिच्ने, गएर साथीभाइलाई देखाउने, अनि उनीहरू पनि यहाँ चाहिँ हेरेर चाहिँ राम्रो मानेर यहाँ घुम्न आओस् भन्ने हामीले जुन सोचेर आइएको थियो त्यो चाहिँ हुन पाएन क्या।
हो हजुर त्यही त, त्यो भएन कि दाइ है। अँ दादा ठिक भन्नुभयो,
यो नलाग भाइ,
अब
हामीले जे सोचेर आएको, हामीले जे सपना बोकेर आएको थियौँ काउले डाँडामा होइन, यस्तो पानी पर्दा पनि हामी नछोडिकन आएको कि घरदेखि निस्किने बेलामा पनि पानी परेको थियो कि दिदी।
अब अरू नमाज पढ्छ डाँडा।
तर हामी जान्छौँ अब, दाइको फेरि छुट्टी हुन्न, उहाँ फेरि टिचर हो होइन। अनि फ्राइडे अब हिजो आएपछि अब आज गएपछि अब भोलि फेरि स्कुल जोइन हुनुपर्छ, त्यही भएर अनि जसरी भए नि आएको हेर्नु, तर भनेको जस्तो चाहिँ भएन क्या।
म त यो बाटो त हेरेको छु साथीहरू मामा घर।
मौसम चाहिँ यस्तो छ हेर्नु न, तपाईँहरूले देखिराख्नु भएको छ होला साथीहरू होइन। के गर्ने यो नि त आया आया कसिसक्यो।
हुन्छ दिदी, हजुरलाई
ओके साथीहरू ल let's see, म उता गएर भेट्छु है अहिले।
दिदी है।
ओके बाई बाई नानी, ल दिदी बस्नु है, ल गयौँ। ओके हुन्छ हजुर हुन्छ। ल काउलेको बास पनि सकियो होइन, चट्ट लगाएर हेर्नु त घर हेर्नु चट्ट। हामी चाहिँ यो प्यारो एकदम सुन्दर घरमा आजको यो घरमा चाहिँ हाम्रो बास थियो होइन, सुन्दर घर। के गर्ने अब एक रातमै छुट्न परिहाल्यो यो सुन्दर घरसँग। चट्ट लाएर मौसम खराब छ, पानीले आज दह्रो हान्छ कि हामीलाई, दह्रो हान्छ दाइ पानीले। हेर्नु पानीले चाहिँ मस्त हान्ने भयो आज, बर्बाद पार्ने भयो। हिजो दिदीले यहाँ मासु पकाउँदै हुनुहुन्थ्यो, कहाँ जानुभयो आज हिजोको मासुवाली दिदी? ओ दिदी हेलो, कहाँ जानुभयो दिदी? हामी त गयौँ, हामी गयौँ है। के ल ल हुन्छ, के गर्ने अब आइयो, जे सोचेर आएको थियो त्यो चाहिँ भएन, हुन सकेन होइन, मौसमले साथ दिएन, गाह्रो छ। आम्मा कोही छैन कि हो, खतरा चलेछ है। ओहो भगवान् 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 भगवान्। ल दाइ जानु पऱ्यो अब घरतिर है, फर्किनु पऱ्यो। के गर्ने, काउले डाँडाको भ्यू हेर्न भनेर आएको, तर मौसमले साथ दिएन हेर्नु होइन, सोचेको जस्तो भएन।
त्यही त नि, मौसमले साथ दिएन।
एक दिन आउनु के उज्यालो हुन
अब एक दिन अब समयले समय मिल्दा आउनु।
त्यही त होइन, टाइम पनि मिल्दैन कि दिदी, त्यही भएर के अरे। हेर्नु त बिचरा यसको हालत, यसलाई त कसम ढोग्नुपर्छ यार, यसलाई ढोग्नुपर्छ। यसले हामीलाई कति हामीलाई के के गरे कि यसले केसम्म गरे हामी दाइ, के दाइ भन्ने विश्वकर्मा बाबा होइन।
जय।
ल आमा ल गयो है। ओके जानुपर्ने हुन्छ अब चट्ट लाएर झ्याप्प चढेर। ओके let's see, केही समय पछाडि भेट्नुपर्छ। बुम। ओइ दाइ, ओइ ओइ, बाटो देख्नु भएको छ? आमा यार, ल हेर्नु त साथीहरू, ल हेर्नु त यता यो साइडमा आमा के साह्रो हुसो लागेको, के साह्रो यार, यस्तो नि हुन्छ। यही हुसो हेर्न आएको हामी यहाँ काउले डाँडा हुसो हेर्न आएको जस्तो लाग्यो क्या आमा कसम यार। हुसो त सर्दीमै हेरेर मिचिसक्यो, वाक्क भइसक्यो वाक्क। र के गर्ने होइन, हामीले भनेर नहुने, यो मौसम छ नि, यो मौसम कसैले रोकेर पनि नसकिने होइन। बाटो चाहिँ निकै नाजुक छ हेर्नु, टक्क पानी बगिरहेछ, पानी खोला बगेको चाहिँ भन्न सक्दिनँ होइन, पानी चाहिँ बगेछ ल, हल्का सिमसिमे पानी पनि परिरहेछ होइन। सेफ्टीमा हिँडिरहेको छु चट्ट, दाइले पनि पुरा एकदम ऱ्याङकोट लाएर, ऱ्याङकोट हेर्नु दाइलाई भन्ने, ऱ्याङकोट लाएर हिँड्नुभएको छ दाजी चाहिँ, मेरो दाजी। अबको यात्रा फेरि रिटर्न ब्याक होम सर्दी। केटा हो।
पहिला चाहिँ हामी काउले वन गइन्छ है, माथि डाँडामा हामी जानै छ,
ए सरी, हामी पहिला चाहिँ हामी डाँडामा गइन्छ, मौसम जे जस्तो भए पनि तर जान चाहिँ छोड्ने होइन है।
जानै पर्छ।
Thank you for visit. Kaule डाँडा बाइक यहीँ हो राख्ने,
होइन लान मिल्छ क्या?
खोल्ने हो? ए खोल्ने दिदी हुँदो रहेछ। हामी चाहिँ यो काउले डाँडा जाने गेटमा छौँ साथीहरू। अहिले टक्क लाएर हाम्रो दिदीले गेट खोल्दै हुनुहुन्छ। होइन दिदी, बाइक लानु पाइन्छ नि माथि?
हजुर
ए thank you दिदी, thank you.
हजुर, उता पारी बस्नु भएको?
हजुर ल दिदी, अब के गर्ने, भाइहरूको ब्लगमा देखिने भयो हजुर पनि। अब केही गर्नु पर्दैन दाइ कतै? भाइ यही नजिक पनि नदेखेको के भाइलाई। कस्तो मौसम हो कि हेर्नु त। ओ गड,
आइयो काउले वन है,
ए काउले वन। ल हेर्नु साथीहरू, हल्का हल्का देखेको छ, हल्का हल्का काउले वन।
खतरा देखेको छ। ओ my God,
ओहो कस्तो परेको त यार। ओए ओए भगवान, ए भगवान। ल हेर्नु न साथीहरू, केही देखिन्न, केही देखिन्न, हेर्नु न यति मात्र देखिन्छ यार। यता त जुका पनि होला दाइ, यो माला त निकाल्ने होला अब होइन, यसलाई 200 गरेर लाउनु पर्यो अब। लु च्या माला, कसम माला लगाउने धेरै ढोको थियो होइन, काउले डाँडा आएर पुरा भयो ढोको पनि। आमामामामामामामामा। केही देखिन्न हौ, दाइलाई पनि देखेन, कहाँ गयो खै? ओ दाइ केही देखिन्न त खै, कता हो? हराउला है हराउला, देखिँदैन मान्छे त। ए यहीँ आउनुभयो ल, काउले देवी मन्दिर। यस्तो छ त अवस्था। अनि जुका पनि पाइन्छ होला अहिले। ल साथीहरू हेर्नु त, यस्तो दामी बनाएको रहेछ यहाँनिर चाहिँ। टक्क लाएर म चाहिँ के गर्ने एक्लै छु, हेर्दै बसेको छु, हेर्दै बसेको छु होइन। अब टाढा टाढाका सिनहरू भ्यूहरू हेर्न मिलेको छैन, देखिया छैन हुस्सुले गर्दाखेरि है। त्यही भएर यही नजिक नजिकका भ्यूहरू चाहिँ हेरिरहेको छु, सिनहरू हेरिरहेको छु। गाह्रो छ के गर्ने, हावा चले निकै जाडो जाडो छ मौसम होइन बाबु। बाबुले यहाँ पुरा इन्जोय गरिरह, काउसटीको बाबु रे, हाम्रै घरतिरको बाबु। ल साथीहरू हामी चाहिँ जाँदैछौँ, तलतिर झर्दैछौँ होइन। र मेरो हातमा चाहिँ अहिले दुई दुईवटा मोबाइल छ, दुई दुईवटा मोबाइलदेखि म भ्लग गराइरहेको छु है। गाह्रो छ। मेरो दाइ यता हिँडाइ हेर्नु न, हिँडाइ यहाँ हेर्नु त, जुका त छैन, यस्तो छ बाटो त। बाटो भन्ने कि के भन्ने हो, पुरै अम्रिसो घारी रहेछ होइन। त्यो के कुचो बनाउँछ है, अम्रिसो हो कि के अम्रिसा हो के भन्छ। यहाँनिर चाहिँ एउटा पोस्टर रहेछ, पोस्टर हो कि के हो यार। काउले, welcome to Kaule. देख्न सक्नुहुन्छ यो वाला होइन, हेर्नु त। अहिले हल्का हल्का देखिरहेको छ, यता चाहिँ देखिरहेको छ है अलिअलि। हिजो पनि देखेको थियो त यो साइडमा त। ल साथीहरू, यहाँ चाहिँ हल्का हल्का देखिएछ होइन। हामी चाहिँ घरतिर झर्दैछौँ अहिले। यहाँनिर चाहिँ त्यो उस्न पऱ्यो कि दाइ, उयो साइडबाट गएको त ठ्याक्कै उस त माथिबाट सट्टै गएको क्या यो ढुस के अरे हुस्सो हो कि के हो। यो खाल्टोमा चाहिँ लागेको छैन है, हुस्सो लागेको छैन, एकदम क्लियर छ यहाँनिर चाहिँ। पुरै बाटोमा पुरै पानीको बाढी बगिरह अहिले, अनि आकाशदेखि पुरै पानी खसिरह है। यो पारामा छु हामी चाहिँ ठ्याक्कै अहिले मिट्याल आइपुग्यौँ। मिट्याल होइन दाइ, मिट्याल आइपुग्यौँ है त साथीहरू, मिट्याल। तर मोबाइल भिज्यो कि मेरो यार सब यार। ओए हे भगवान्, कुन जुनीमा दुःख गर्दै यति साह्रो मलाई भोगाइदिएको। ल साथीहरू, हामी चाहिँ अहिले मिट्याल छौँ है, मिट्याल। दाइ, हिमाल दाइको घर कि कहाँनिर हो?
अलि उता
हिमाल सुनारी दाइको यता। ल म चाहिँ हाम्रो हिमाल सुनारी दाजुको घरको आसपासमा नजिक नजिक छिमेकीको घरमा आइपुगेको छु अहिले। अब चाहिँ यहाँ हल्का खाजा हो कि चिया पानी खानुपर्ने हुन्छ होइन। दिदी के के बन्छ खाजा?
खाजा के खानुहुन्छ?
के
चाउमिन छ, मोमो छ, ललिपप।
दिदी अन्डा फ्राई गरेर अनि त्यसमा चाउमिन भुटिदिनु है,
हुन्छ।
टक्क लाएर अनि खानुपर्ने हुन्छ, अनि लाग्नुपर्ने हुन्छ फेरि। ल साथी खाजा साजा खाइयो, अब चाहिँ जानुपर्ने हुन्छ होइन। चट्ट लगाएर ल दिदी गएँ ल है, जानुपर्ने हुन्छ।
हुन्छ।
अहिले चाहिँ पानी बिसाएको छ टक्क लाएर। अघि चाहिँ डेन्जर पानी परेको थियो, अहिले चाहिँ बिसाएको पानी है। यहीँ छ हाम्रो गाडी, चट्ट गइन्छ अब। दाइ जाऊँ मिट्याल बजार। ठ्याक्क हामी चाहिँ अहिले टन्न खाजा साजा।
ए मोबाइल
आमा कहाँ छ चार्जमा लिनु जाने हो? कस्तो मोबाइल छोड्नु भएको यार, चार्जर पनि हो। हाम्रो दाइको मोबाइल छोडिएछ यहाँ। हजुर कहाँ हो खोइ चार्ज गरेको? ए यता हो। कस्तो बिर्सिनु भएको त नि हिँड्ने बेलामा। बारेर भ्लग गर्नुभयो
सर्च गर्नु न त्यहाँ, म गर्नु
है। BARGHARE बारघरे भ्लग टक्क लाएर यही हो है त।
हुन्छ।
सर गरी हेर्न सक्नुहुन्छ। ल धन्यवाद नानी बाई।
ए है चार्जर। बाई बाई ल।
ल भयो। हेर्नु नि त यो साइडमा बाटो बब्बाल आयो यार फेरि यार।
1 घन्टा जस्तो यहाँ बसेर टाइम ल्याप्स हानिदिनु पर्छ।
ओ my God, यस्तो छ बाटो हेर्नु त साथीहरू। हो यो वाला हेर्नु नि त, कस्तो हल्ले यार होइन। यस्तो दामी के ठ्याप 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 लागेको थियो।
6x
सबले एक खाल्टोबाट हाले यार। झर्ने दाइ
पर्दैन।
यस्तो नाजुक छ बाटो। ओए राइडर हो कि रे होइन, जिप पनि हिँड्दो रहेछ है यहाँ। टक्क तपाईँ टेन्सन सर लगाएर स्वाट्ट गयो। ओ यो बिचबाट क्या यताबाट गहिरो हाल्नुभयो तपाईँले यार, बिस्तारै बिस्तारै। ओ
जुत्ता पुसेको कि हिलो
त्यसमा चाहिँ गहिरो छैन क्या। अबि मास्टरले हिजो थिएन गहिरो होइन? हिजो गहिरो थियो र
किन्थेन,
आज त झन् खतरा गहिरो गएर बसेको रहेछ यार।
आज बाङ्लै डुबेर
गहिरो छैन होला भनेको त पुरै चक्कै डुबेको यार भित्र यार। अरुण खोला आइपुग्न लाग्यो म अब। अरुण खोला केही समय पछाडि अरुण खोला पुग्छौँ हामी। के अरे हामी चाहिँ अहिले अरुण खोला आइपुग्यौँ। अरुण खोलामा टक्क लाएर पाइला टेकेँ मैले। यो चाहिँ हाइवे बाटो, दामी है, दामी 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 छ ल।
बाटो कुरेर क्या हो।
विनय त्रिवेणी आधारभूत अस्पताल,
बाबा पाल्पातिर भन्दै गएको फोटो देखाएको थिएँ।
हजुर।
यहाँनिर मिठो चटपट पाइन्छ। हामी पनि गाडी ढोएर टलक्क टल्काउनुपर्छ अब। हेर्नु त यस्तो भयो यार।
अब 8-9 हजारको काम।
लुजा हामी चाहिँ अहिले सर्दी बगैँचामा रात परिसक्यो। महाकाशमा बगैँचा आइपुग्दा त यार भर्खर घर आइपुगेको म चाहिँ होइन। र काउले डाँडाको यात्रा चाहिँ हाम्रो एकदमै नराम्रो नाजुक भयो, ब्याड लक भयो होइन। राम्रोसँग काउले डाँडाको भ्यूहरू हेर्न पनि पाइएन, सिन हेर्न पनि पाइएन होइन। अनि बाटोमा साह्रै दुःख पनि पाइयो, पानी परेर हैरान, बाटो त्यस्तै बिजोग, अफरोड बाटो होइन, साह्रै दुःख पाइयो साथी, साथै दुःख पाइयो होइन। तपाईँहरूले हेरिसक्नुभयो होला कि होइन। मौसमले कस्तो दिमाग खराब गरेको थियो कि मा कसम, मौसम कस्तो थियो देख्नुभयो होला नि होइन भिडियोमा। लास्टै ल्याङ हान्यो कि मौसमले, लास्टै लास्टै खराब मौसम भएर राम्रोसँग हेर्न पनि पाएन, तपाईँहरूलाई राम्रोसँग देखाउन पनि पाएन। हामी त अब मजाले गइयो, त्यही नजिकै गएर हेरियो अलिअलि भए पनि होइन। तर मेन कुरा तपाईँहरूलाई चाहिँ देखाउन सकिएन, त्यही हो। टाढा चाहिँ देखेको थिएन नि त, पुरै घुस्सुले छेकेको थियो, त्यही भएर चाहिँ मजाले भिडियो गर्न पाएन। त्यसको लागि एकदमै अब म सरी भनौँ कि अब मौसमलाई दोष दिउँ, त्यो अब कसलाई भन्ने होइन त, मौसमको खराबी छ कि त्यहाँ, मौसमको गलत छ है, के गर्ने। ल म चाहिँ घरमा आइपुगेँ है, चट्ट लाएर अब खाना खानु पर्ने हुन्छ, एकदम थकान छ, शरीर थकित छ। सो अब चाहिँ हामी छुट्नुपर्छ है त। Okay, good night.